ल, यहाँसम्म पढ्यौँ। अब यति पछि चाहिँ कनेक्टिभ टिस्युको टाइप्सहरू पढ्नु पर्यो है त। कनेक्टिभ टिस्यु बेसिकली हजुर?
एउटै होइन? इडेमा र इन्फ्लामेसन एउटै होइन?
इडेमा भनेको इन्फ्लेमेसन भनेको तिम्रो बडीभित्र जब कुनै के भन्छ अरे स्टिमुलाई आउँछ, त्यसपछि तिम्रो बडीमा एउटा केमिकल रियाक्सन हुन्छ, त्यसलाई इन्फ्लेमेसन भनिन्छ। बडीको प्रोटेक्टिभ मेकानिजमलाई इन्फ्लेमेसन भनिन्छ है। इन्फ्लेमेसनको बेलामा इन्फ्लेमेटरी मेडिएटर्स भन्ने भेरियस केमिकल्सहरू आउँछ। यो केमिकलले धेरै कुरा गर्छ। यो केमिकलले रिभर, डोलर, प्यालर यताउता भन्ने कुराहरू गर्छ। अब रिभर भनेको रातो देखिने होइन, अनि त्यसपछि डोलर भनेको दुख्ने, त्यसपछि गएर जो भेरियस कुराहरू हुन्छ, पाँचवटा कार्डिनल फिचर भन्ने हुन्छ। यो पाँचवटा कार्डिनल फिचर मध्ये एउटा हो इडेमा। इडेमा भनेको सुन्निने। सो इन्फ्लेमेसन भनेको तिम्रो बडीभित्र भइरहेछ, यसले टेम्परेचर पनि बढाउँछ, रातो बनाउँछ, ब्लड सप्लाई बढाउँछ, सुन्निने गराउँछ। सुन्निने गराउनेलाई हामीले इडेमा भनिन्छ। इडेमा र इन्फ्लेमेसन भने एउटै चाहिँ होइन। प्याथोलोजीमा एमबिबिएस फर्स्ट इयरमा इन्फ्लेमेसन भनेर सेकेन्ड च्याप्टर हुन्छ। फर्स्ट च्याप्टर बेसिक कन्सेप्ट पछि सेकेन्ड च्याप्टर नै इन्फ्लेमेसन हुन्छ। त्यति बेला गएपछि मजाले बुझ्छौ इन्फ्लेमेसन भने के हो भनेर। ल, यहाँसम्म पढेपछि अब टाइप्सहरू। टाइप्समा बेसिकली प्रपर कनेक्टिभ टिस्यु भनेको हामीले अहिलेसम्म पढेको सबै कुराहरू हुने र बेसिक फङ्सन गर्नेलाई हामीले प्रपर कनेक्टिभ टिस्यु भनिन्छ। त्यसपछि यसमा केही मोडिफिकेसन भएर केही स्पेसल फङ्सन गर्छ भने त्यसलाई स्पेसलाइज्ड कनेक्टिभ टिस्यु भनिन्छ। सिम्पल कुरा। अब प्रपर कनेक्टिभ टिस्युमा लुज र डेन्स भनेर दुईटा टाइप हुन्छ। लुज भनेको के भन्दाखेरि फाइबर थोरै छ भने त्यो लुज हुने भयो, किनभने फाइबरको काम त स्ट्रेन्थ दिने हो, इलास्टिसिटी दिने हो। फाइबर थोरै भएपछि लुज, फाइबर धेरै भएपछि डेन्स। अब स्पेसलाइजमा के हुन्छ त भन्यो भने सिम्पल फन्डा चाहिँ के हो भन्दा स्केलेटल कनेक्टिभ टिस्युमा फाइबर एकदमै धेरै हुन्छ। अब स्केलेटल कनेक्टिभ टिस्युमा त के पर्छ? के पर्छ स्केलेटल कनेक्टिभ टिस्युमा?
Bone and cartilage.
Bone and cartilage. Fiber जति धेरै स्ट्रेन्थ त्यति धेरै भनेपछि बोन कार्टिलेजको त स्ट्रेन्थको सँग रिलेसन हो, तिम्रो बडीलाई स्ट्रेन्थ दिने भनेपछि यसमा धेरै फाइबर हुनु पर्यो। फ्लुइड कनेक्टिभ टिस्यु भनेको ब्लड र लिम्फ भयो। ब्लड र लिम्फलाई त स्ट्रेन्थ चाहिएको छैन, धेरै स्ट्रेन्थ भयो भने त एकै ठाउँमा अड्किन्थ्यो। ब्लड त फ्लो हुनु पर्यो, लिम्फ पनि फ्लो हुनु पर्यो, भनेपछि यसमा फाइबर हुँदैन। यति चाहिँ बेसिक कन्सेप्ट। अब हामी पढ्छौँ proper connective tissue. Proper connective tissue है त। प्रोपर कनेक्टिभ टिस्यु अब बेसिकली कतिवटा टाइपको हुन्छ भन्यो भने कसैलाई थाहा छ? ल भन, कतिवटा टाइपको हुन्छ प्रोपर? दुईटा टाइपको हो?
दुईटा।
दुईटा टाइपको हो?
हो।
तिनवटा टाइपको हो? कति हो? पढाएको छैन हौ। दुईटा भन्दै थियो, तिनवटा हो कि दुईटा हो कि चारवटा हो कि भन त।
तिनटा हुन्छ।
दुईटा।
दुईटा लेख्नु भएको थियो।
लुज र डेन्स।
के रे के रे के रे के?
अगाडि दुईटै लेख्नु भएको थियो।
भन भन।
सर, पाँचवटा टाइपको हुन्छ।
पाँचवटा टाइपको हुन्छ। बेसिकली चाहिँ हामीले तिनवटा टाइपको के भन्छ अरे, ए मैले प्रपर लेखिरहेको रहेछु है। प्रपर त बेसिकली दुईटा टाइपको भयो। म चाहिँ लुज पढमा आइसकेँ
लुज र डेन्स।
म त्यही भएर अगाडि दुईटा लेख्नु भएको थियो भनेको।
यो चाहिँ लुज र डेन्स मात्र भयो है त। मैले चाहिँ लुजबाट स्टार्ट गर्न लाग्यो कि, त्यही भएर लुजको टाइप चाहिँ सोध्न लाग्यो। लुज र डेन्स है त। यो मेटाइदिने, धेरै एकै ठाउँमा कति लेखेर बस्ने एउटै कुरा। सो हामीले प्रपर कुरा गर्दैछौँ है। सुरुमा proper connective tissue, proper connective tissue. Proper connective टिस्युमा पनि सबभन्दा सुरुमा लुज कनेक्टिभ टिस्यु। अब हो, यो लुज कनेक्टिभ टिस्यु चाहिँ कतिवटा टाइपको हुन्छ, यो चाहिँ सोध्न खोजेको मैले। ल भन भन, कतिवटा बनाऊ यहाँ? दुईटा हो, तिनवटा हो, चारवटा हो, भन न।
दुईटा हो सर।
दुईटा हो। के के हो दुईटा?
एडिपोज र एरियोलर।
एरियोलार, एडिपोज।
अनि एरियोलार, एडिपोज, अनि
डेन्स।
दुईटा मात्रै छ।
हावाहरू तिमीहरूलाई सबभन्दा सुरुमा एउटा एरियोलार कनेक्टिभ टिस्यु भन्ने हुन्छ है। एरियोलार कनेक्टिभ टिस्यु अहिलेलाई ल एरियोलार कनेक्टिभ टिस्युबाट मात्र सुरु गरौँ। एरियोलार कनेक्टिभ टिस्यु, त्यसपछि अरू के के हो म भन्छु। एरियोलार कनेक्टिभ टिस्यु भनेको तिमीहरूले अहिलेसम्म पढेको बुझाएको छौ? Connective tissue?
Yes sir.
बुझाएको छौ है? बुझाएको छौ भने एरियोलार कनेक्टिभ टिस्यु केही पनि होइन। अहिलेसम्म हामीले जे जे पढ्यौँ त्यही हो।
माथि गराइदिनु न, कतिजना लेख्नु भयो?
एरियोलार कनेक्टिभ टिस्यु भनेको अहिलेसम्म तिमीले बेसिकली जे जे कुराहरू पढ्यौ त्यही नै एरियोलार कनेक्टिभ टिस्यु हो। भन्नुको मतलब एरियोलार कनेक्टिभ टिस्युमा एक्स्ट्रा सेलुलर म्याट्रिक्स हुनु पर्यो, ग्राउन्ड सब्सट्यान्स हुनु पर्यो, फाइबर हुनु पर्यो, सेल हुनु पर्यो। सेलमा के के हुनु पर्यो भन्दा तिनवटा मेन हुनु पर्यो, फाइब्रोब्लास्ट हुनु पर्यो, म्याक्रोफेज हुनु पर्यो, मास्ट सेल हुनु पर्यो। यो सबै कस्तो कस्तो हुनु पर्यो भनेर तिमीले बेसिकली अहिलेसम्म पढिसक्यौ। भनेपछि एरियोलार कनेक्टिभ टिस्यु भनेको अहिलेसम्म हामीले बेसिक कनेक्टिभ टिस्यु जे पढ्यौँ, कनेक्टिभ टिस्युमा मैले अहिलेसम्म जे जे पढाएँ त्यही हो एरियोलार कनेक्टिभ टिस्यु। तिमीले मजाले लेख्न सकिहाल्छौ, ठिक छ? भन्नुपर्छ अहिलेसम्म जे जे क्यारेक्टरिस्टिक पढ्यौ त्यही एरियोलार कनेक्टिभ टिस्यु हो के। यही भनेको के हावा बाबु, यो भनेको एरियोलार कनेक्टिभ टिस्यु भनेको हो। यहाँबाट जे जे सुरु भयो त्यही हो। यसमा ग्राउन्ड सब्सट्यान्स हुन्छ, फाइबर हुन्छ, सेल हुन्छ। ग्राउन्ड सब्सट्यान्स के के हो, फाइबर के के हुन्छ, सेल के के हुन्छ भनेर पढेनौँ। यही हो एरियोलार कनेक्टिभ टिस्यु। सबभन्दा basic type of connective tissue is areolar connective tissue. यो हामीले पढिसक्यौँ भन्न खोजा, बुझ्यौ? अब भन्नुको मतलब अहिलेसम्म हामीले बेसिक कुरा पढ्यौँ, यो एरियोलार रहेछ। अब आउने कनेक्टिभ टिस्यु चाहिँ यही एरियोलार कनेक्टिभ टिस्यु मोडिफाई भएर बन्ने हो। अहिलेसम्म जे जे पढ्यौँ त्यसमा केही कुरा थपिन्छ, त्यसबाट अर्को कुनै बन्ला, अरू केही कुरा थपेला, अर्को कुनै टाइप अफ कनेक्टिभ टिस्यु बन्ला। अहिलेसम्मको एरियोलार कनेक्टिभ टिस्यु पढ्या हो। अनि मैले कनेक्टिभ टिस्यु पढाउँदाखेरि भनेको थिएँ it is the most abundant tissue found in the body भनेर भने, याद छ? याद छ होला। सो कनेक्टिभ टिस्युमा पनि which is the most abundant connective tissue भन्यो भने एरियोलार कनेक्टिभ टिस्यु। सबभन्दा एबन्डेन्ट टिस्यु कनेक्टिभ टिस्यु, त्यसमा पनि कुन एबन्डेन्ट भन्यो भने एरियोलार कनेक्टिभ टिस्यु। कन्फ्युज हुनु भएन। अब कहाँ पाइन्छ त भन्यो भने यसको एउटा मात्र इक्जाम्पल सम्झ्यौ भने जताततैको भन्न सक्छौ, ल्यामिना प्रोप्रियामा पाइन्छ। Lamina propria most classical example, सबैभन्दा इम्पोर्टेन्ट इक्जाम्पल, सबैभन्दा धेरै पाइने पनि यही हो। सो ल्यामिना प्रोप्रिया के हो भनेर मैले तिमीहरूलाई पढाउन थालेँ भने मलाई झ्याउ लाग्छ, किनभने मैले तिमीहरूलाई धेरैचोटि भनिसकेको छु। हिस्टोलोजी अफ जिआइटी पढाइ याद छ हामीले?
छ।
हिस्टोलोजी अफ जिआइटी पढाउँदाखेरि मैले तिमीहरूलाई इसोफेगस अथवा कुनै पनि ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याकको यो पुरै सेक्सन पढाएको थिएँ, याद छ नि होइन? सबभन्दा बाहिरपट्टि एउटा लेयर हुन्छ, त्यसलाई भन्छौँ हामीले एडभेन्टिसिया अथवा सेरोसा भनेर भन्छौँ,
सेरोसा,
जुन पेरिटोनियल लाइनिङसँग कनेक्ट भएर बसेको हुन्छ। अनि यसमै हामीले पेरिटोनियम कुन ठाउँको पेरिटोनियमलाई के भन्ने भनेर पढाएको थियौँ। त्यसपछि आउँछ भन, त्यसपछि आउँछ मस्कुलारिस एक्सटर्ना, त्यसपछि के आउँछ? सबम्युकोसा। अनि त्यसपछि के आउँछ? म्युकोसा। अनि त्यसपछि यहाँ भित्र के हुन्छ? क्याभिटी हुन्छ। गरेर सेरोसा, मस्कुलारिस एक्सटर्ना, त्यसपछि गएर सबम्युकोसा र म्युकोसा भनेर पढ्यौँ। अनि तिमीहरूलाई याद छ भने यो म्युकोसामा पनि तिनवटा लेयर हुन्थ्यो। फेरि म्युकोसामा पनि तिनवटा लेयर हुन्थ्यो। मस्कुलारिस एक्सटर्ना अघि पढ्यौँ हामीले, मस्कुलारिस इन्टर्ना भन्ने हुन्थ्यो एउटा, अनि त्यसपछि एउटा ल्यामिना प्रोप्रिया भन्ने हुन्थ्यो, अनि त्यसपछि गएर अर्को एउटा हुन्थ्यो इपिथेलियम भनेर, भनेको म्युकोसल इपिथेलियम। सबभन्दा भित्र त इपिथेलियम हुनु पर्यो भनेपछि यो तिनवटा हुन्थ्यो। हो, यही ल्यामिना प्रोप्रिया केले बन्या हुन्छ भनेर सोध्यो भने this is made up of areolar connective tissue. अब याद गर त हिस्टोलोजी अफ जिआइटी जस्तै तिमीले जे जे ट्र्याक्ट पढ्यौ, जे जे सिलोमिक इपिथेलियम पढ्यौ, जस्तै रेस्पिरेटरी ट्र्याक्ट पढ्यौ, अर्को कुनै ट्र्याक्ट पढ्यौ, यो सबैमा ल्यामिना प्रोप्रिया भन्ने लेयर पाइन्छ। यो सबैमा पाइने ल्यामिना प्रोप्रियामा के हुन्छ? एरियोलार कनेक्टिभ टिस्यु हुन्छ। भनेपछि this is the most abundant type of connective tissue. ठिक छ? ठिक छ।
माइक्रोफेजको सबै फङ्सन एरियोलारमा पर्ने होइन सर?
के रे, के रे?
हिजो पढाएको थियौँ नि माइक्रोफेजको के सर फङ्सनहरू सबै यसमै पर्ने होइन र?
त्यही त, हिजो जे जे पढ्यौँ त्यो एरियोलारमा पाइन्छ। पाइन्छ। हिजो त कनेक्टिभ टिस्युको बेसिक कुरा पढ्यौँ भनेपछि एरियोलारमा यो सबै कुरा पाइन्छ। अब सेकेन्डबाट पढ्दै गएपछि केही कुरा थप घट हुने हुन सक्छ भन्नु खोजेँ है त। अब मैले के भने हो तिमीले एकछिनमा बुझ्छौ। अब सेकेन्डमा पढ्छौँ हामीले एडिपोज कनेक्टिभ टिस्यु भनेर, एडिपोज कनेक्टिभ टिस्यु है त। सो अहिलेसम्म जस्तै मैले तिमीहरूलाई अहिलेसम्म पढाएको कुरालाई एउटा ड्रइङ बनाएँ भने कनेक्टिभ टिस्यु त हामीले यस्तो गरेर पढायो हो। यो कनेक्टिभ टिस्युको सेक्सन हो भने सबभन्दा ठुलो most abundant most big cell भनेको के? स्पिन्डल सेपको फाइब्रोब्लास्ट।
फाइब्रोब्लास्ट।
त्यसपछि यहाँ ग्राउन्ड सब्सटेन्स छ हैन, प्रोटियोग्लाइकेन्स, ग्लाइकोसामिनोग्लाइकेन्स छ। त्यसपछि गएर अर्को एउटा सेल छ यहाँ यस्तो परेको, एमिबोइड होला रे यो, फर इक्जाम्पल एमिबोइड सेल छ। अनि त्यसपछि यहाँ एउटा न्युक्लियस छ, अर्को एउटा सेल छ, यहाँ अर्को एउटा न्युक्लियस छ। त्यसपछि गएर यहाँ येलो र व्हाइट बनाऊँ ल, येलो कलरको यस्तो खाले फाइबर छ, बन्डल बनाएर बसेको छ, ए के भन्छ अरे व्हाइट कलरको फाइबर छ, बन्डल बनाएर बसेको छ। अनि त्यसपछि येलो कलरको फाइबर छ जुन सिङ्गल बसेको छ, यस्तो यस्तो गरेर ब्रान्च छ। अनि त्यसपछि गएर फेरि व्हाइट कलरको अर्को एउटा छ जुन यस्तो यस्तो गरेर अनम्यानेज तरिकाले बन्डल बनाएर बसेको छ। यति कनेक्टिभ टिस्यु पढायो हो नि होइन, यति पढायो अहिलेसम्म। अब यही connective tissue areolar connective tissue भनेर पढ्यौँ हामीले। अब चाहिँ के भइदिन्छ, यो एरियोलार कनेक्टिभ टिस्युको धेरै मोडिफिकेसनहरू हुन्छ, जुन बडीको फङ्सन छ त्यही अनुसार मोडिफाई भइदिन्छ है त। अब हेर ल, यो फाइब्रोब्लास्ट जुन छ, फाइब्रोब्लास्ट मोडिफाई भएर फाइब्रोब्लास्ट यस्तो खाले सेल थियो, फाइब्रोब्लास्टमा आएर फ्याट स्टोर भइदिन्छ। फ्याट स्टोर भएपछि के हुन्छ भन्दाखेरि फाइब्रोब्लास्टको यो जुन न्युक्लियस थियो, यो न्युक्लियस एकतिर गएर यसरी सिफ्ट भइदिन्छ अनि यो यस्तो खाले सेल बनिदिन्छ। अब यो सेललाई हामीले के भन्छौँ भनेर सोध्यो भने चाहिँ फ्याट स्टोरिङ सेललाई तिमीले के भन्छौ? यसले त फ्याट स्टोर गरे हो, यस्तो फ्याट स्टोर गर्ने सेललाई तिमीले एडिपोसाइट भन्छौ है, एडिपोसाइट भन्छौ। अघिसम्म फाइब्रोब्लास्ट भनेको थियौँ, अब हामीले यसलाई एडिपोसाइट भन्यौँ। अरू सबै कुरा सेम नै हो। भनेपछि फाइब्रोब्लास्ट मोडिफाई भएर यदि एडिपोसाइटिक सेल बन्यो भने त्यस्तो टिस्युलाई के भन्ने? अब एरियोलार कनेक्टिभ टिस्यु नभन्ने, अब के भन्ने? एडिपोज कनेक्टिभ टिस्यु भन्ने। बुझ्यौ? अब के भन्ने? एडिपोज कनेक्टिभ टिस्यु भन्ने। सो एरियोलार कनेक्टिभ टिस्युको एउटा मोडिफिकेसन रहेछ, के रहेछ? एडिपो के भन्छ अरे? Adipose connective tissue. Fibroblast modify भएर एडिपोसाइट बन्यो है त। कस्तो खाले सेल हुन्छ भन्यो भने एडिपोसाइट सेल हुन्छ, यसमा एडिपोसाइट सेल हुन्छ। एडिपोसाइट सेललाई अब तिमीले हेर त, यहाँनिर हेऱ्यौ भने यो हेर्दाखेरि एउटा औँठी जस्तो देखिया छ। तिमीहरूले यो प्लाज्मोडियम पढ्दाखेरि पढ्नुपर्ने हो। हेर त, यो एउटा, यो एउटा, यस्तो गरेर यहाँ माथि एउटा डायमन्ड राख्थ्यो भने यो रिङ भयो कि भएन? यस्तो रिङलाई प्लाज्मोडियम पढ्दाखेरि के भन्थ्यौ?
सिग्नेट रिङ।
सिग्नेट रिङ भनेर भन्थ्यौ। सो एडिपोसाइटलाई पनि तिमीले एडिपोसाइटिक सेललाई सिग्नेट रिङ सेल भनेर पनि भनिन्छ। किन भने रहेछ थाहा भयो? यसमा आएर फ्याट स्टोर हुने रहेछ। जब फ्याट स्टोर हुन्छ न्युक्लियस एउटा साइडमा जान्छ, बिचमा एउटा प्वाल जस्तो देखिन्छ, त्यही भएर यसलाई हामीले सिग्नेट रिङ सेल भनेर भन्छौँ। यो इम्पोर्टेन्ट छ है त। So which of the following is signet?
Sir?
हजुर,
बाँकीको त्यो अरू ग्राउन्ड
बाँकीहरू सबै एउटै हुन्छ, बाँकी ग्राउन्ड सब्सटेन्स पनि त्यही हो, अरू सबै कुरा सेम हो। के मात्र चेन्ज हुने रहेछ भन्यो भने चाहिँ यसमा आएर फ्याट स्टोर हुने रहेछ। फ्याट स्टोर भएपछि त्यस्तो खाले कनेक्टिभ टिस्युलाई हामीले के भन्ने रहेछौँ? एडिपोज कनेक्टिभ टिस्यु भन्ने रहेछौँ। त्यसमा भएको सेललाई के भन्ने रहेछौँ? एडिपोसाइट भन्ने रहेछौँ। सो तिमीले एडिपोज कनेक्टिभ टिस्युलाई फ्याट स्टोरिङ कनेक्टिभ टिस्यु भनेर लेख्न पनि मिल्यो, यो भन्न पनि पाइयो है त। कस्तो खाले सेल छ भन्यो भने फाइब्रोब्लास्ट मोडिफाई भएको छ, यसले फ्याट स्टोरेजको काम गरेको छ। अब यो फ्याट स्टोरेज गर्ने सेललाई हामीले एडिपोसाइटिक सेल भन्यौँ। यहाँसम्म ठिक छ?
छ सर।
ठिक छ है त। अब यो कहाँ कहाँ पाइन्छ भनेर इम्पोर्टेन्ट हुन्छ, कहाँ कहाँ पाइन्छ भनेर लोकेसन इम्पोर्टेन्ट छ। अघिको एरियोलार कनेक्टिभ टिस्युको ल्यामिना प्रोप्रिया भनेर सम्झ्यौँ। अब यसको लोकेसन सम्झिन सजिलो छ। लोकेसन बेसिकली तिमीलाई फ्याट भने त के हो? नेपालीमा फ्याटलाई के भन्छ? बोसो भन्छ।
बोसो।
अब बोसो कहाँ कहाँ पाइन्छ तिम्रो शरीरमा, त्यही हो यसको लोकेसन। बोसो कहाँ कहाँ पाइन्छ ल मलाई भन।
हाम्रो बडीमा।
बडीमा बोसो कहाँ कहाँ पाइन्छ? बोसो कहाँ पाइन्छ भन्यो भने पहिला सुरु त हामीलाई थाहा छ, मोटो मान्छेमा बोसो धेरै हुन्छ, पातलो मान्छेमा बोसो कम हुन्छ। अब मोटो मान्छेको कहाँ कहाँ हुन्छ त बोसो भन्यो भने ल तिमीले भन्यो एउटा एब्डोमिन, एब्डोमिन, त्यस्तै अरू
Beneath the skin.
Breast.
हो, थाइमा पनि हुन्छ, ब्रेस्टमा पनि हुन्छ, हिपमा पनि हुन्छ, यो ठाउँमा हुन्छ। यो त बाहिरबाट देख्ने कुरा भयो, भित्र चाहिँ कहाँ कहाँ हुन्छ त?
लिभरमा हुन्छ।
Below the eye.
आन्द्राको उसमा।
पहिला सुरु एकजनाले भन्यो I. I भन्यो भने अराउन्ड the I है, आँखाको वरिपरि हुन्छ, अराउन्ड the I. त्यस्तै आईको अराउन्डमा हुन्छ, हार्टको अराउन्डमा हुन्छ, किडनीको अराउन्डमा हुन्छ, लिभरको अराउन्डमा हुन्छ है, इन्टेस्टाइनको अराउन्डमा हुन्छ। किन हुन्छ भन्दाखेरि फ्याटले त के गर्छ, कुसन जस्तो काम गर्छ। फ्याट भनेको बोसो, बोसोले के गर्छ, प्रोटेक्सनको काम गर्छ, कुसनिङ एक्सन देखाउँछ। कुसन भनेको सफ्ट बनाएर राख्ने। अब हेर त यो सबै अर्ग्यानहरूलाई एकदम सफ्ट ठाउँमा बस्नु छ। किन किन भन्दाखेरि जस्तै आईको कुरा गरौँ, आई कहाँ प्रेजेन्ट हुन्छ? स्कलको बोनी अर्बिटमा प्रेजेन्ट हुन्छ, हो कि होइन?
हो।
हो। अब यो अर्बिट भने त बोनी अर्बिट भनेको छौँ भनेपछि यता पनि बोन छ, उता पनि बोन छ, माथि पनि बोन छ, तल पनि बोन छ। आँखा त तिमीले यता पनि लग्छौ, उता पनि लग्छौ, माथि पनि लग्छौ, तल पनि लग्छौ। बोनसँग नठोकियोस्, वेयर एन्ड टियर नहोस् भनेर त्यो ठाउँमा के प्रेजेन्ट भयो? एडिपोज कनेक्टिभ टिस्यु भयो। त्यस्तै हार्टको अराउन्डमा रिब केज छ भनेपछि त्यहाँ पनि प्रोटेक्ट गर्नु पर्यो। किडनीको पछाडि पनि भर्टिब्रेहरू छ, त्यहाँ पनि प्रोटेक्ट गर्नु पर्यो। सो यस्तो कुसनिङ एक्सन देखाउनको लागि के प्रेजेन्ट हुने रहेछ? यो ठाउँहरूमा चाहिँ एडिपोज कनेक्टिभ टिस्यु प्रेजेन्ट हुने रहेछ। त्यस्तै अरूहरू पनि थाहा छ भने भन्दै जाउ ल।
हार्टमा त्यो भयो भने कोलेस्टेरोल हुन्छ भनेको होइन फेरि?
हार्टमा होइन, कोलेस्टेरोल भनेको चाहिँ बेसिकली तिम्रो जब यो ब्लड भेसल, कोलेस्ट्रोल भनेको त रोगै हुँदैन है। पहिला सुरु कोलेस्टेरोल भनेको रोग होइन। तिमीहरूले यस्तो सुने जस्तै ग्यास्ट्रिक भने रोग हो त होइन नि?
सोयाबिनको तेल खायो भने चाहिँ हुन्छ होइन? फ्याट बढ्छ।
सोयाबिनको होइन, जे तेल खाए पनि हुन्छ नि। ग्यास्ट्रिक भनेको रोग होइन भने जस्तै कोलेस्ट्रोल भनेको पनि रोग होइन। हाइपर कोलेस्टेरोलेमिया भन्छौँ हामीले, कोलेस्टेरोलेमिया भन्छौँ। अब यो नामबाट भन त, हाइपर भनेको के?
ज्यादा।
धेरै। कोलेस्ट्रोल भनेको त केमिकल भइहाल्यो। इमिया भनेको के हो?
बडो।
ब्लड होइन? इमिया भनेर कतै आयो भने ब्लड भनेर भनेको छु मैले। सो ब्लडमा धेरै कोलेस्ट्रोल भयो भने त्यसलाई हो कोलेस्ट्रोल लाग्यो भन्ने। अब ब्लडमा धेरै छ भने ब्लड त जताततै पुग्छ, त्यो कोलेस्ट्रोल जहाँ पनि जान सक्छ, हार्टको अराउन्ड होइन। हाइपर कोलेस्ट्रोलेमिया भएको पेसेन्टमा सबै अर्ग्यानहरूमा कोलेस्ट्रोलको डिपोजिट धेरै हुन्छ। बोसो धेरै लाग्नु त नराम्रो भयो, त्यही भएर। सो यो सबै भयो। त्यस्तै यो हिप भने जस्तै यहाँ मोन्स प्युबिस भन्ने पढाउने बेलामा पनि मैले भनेको थिएँ। मोन्स प्युबिस भन्ने थाहा छ? थाहा छ होला। मोन्स प्युबिस भनेको जस्तै फिमेलको जेनाइटल एक्सटर्नल जेनाइटिलिया पढाउँदाखेरि यहाँ भेस्टिब्युल भयो, यहाँ ल्याबिया माइनोरा भयो, ल्याबिया मेजोरा भयो भने यहाँ माथि चाहिँ एउटा माउन्टेन अफ फ्याट हुन्छ भनेर भनेको थिएँ नि मैले।
थाहा छ सर।
माउन्टेन अफ फ्याट हुन्छ, यहाँ हेयर ग्रो भएको हुन्छ, यसलाई मोन्स प्युबिस भन्ने हो भनेर। सो हो, यहाँ फ्याट प्रेजेन्ट हुन्छ। अनि मैले त्यति बेला पनि भनेको थिएँ किन फ्याट प्रेजेन्ट हुन्छ भन्दाखेरि जुन जुन ठाउँमा वेयर एन्ड टियर हुन्छ त्यो ठाउँमा प्रोटेक्ट गर्नुको लागि। अनि भेजाइनामा stratified keratinized, non keratinized stratified squamous epithelium छ, मोन्स प्युबिसमा फ्याट छ भनेपछि कोपुलेसनको बेलामा, सेक्स गर्ने बेलामा वेयर एन्ड टियर नहोस् भनेर मोन्स प्युबिसमा पनि प्रेजेन्ट हुन्छ है त। एराउन्ड the I Sai भइहाल्यो। अब योभन्दा बढी एक्स्ट्रा भनेको चाहिँ एउटा प्रेजेन्ट हुन्छ माइलिन सिथमा।
बोन म्यारोमा नि हुन्छ नि सर?
भन्दैछु त बाबु, एउटा प्रेजेन्ट हुन्छ माइलिन सिथमा है, माइलिन सिथमा प्रेजेन्ट हुन्छ। अनि तिमीले भनेको बोन म्यारोमा प्रेजेन्ट हुन्छ।
ओलिगोडेन्ड्रोसाइट हुँदैन सर?
ल, माइलिन सिथमा के हुन्छ भन्दाखेरि चाहिँ माइलिन सिथ भने पहिला सुरु के हो? यता मैले यो सेल बडी अथवा न्युक्लियस बनाएँ, यहाँबाट एक्जोन बनाएँ भने यहाँ माथि यस्तो यस्तो गरेर माइलिन सिथ प्रेजेन्ट हुन्छ एक्जोनमा भनेर हामीले पढाएको छौँ एक्जोनल मेम्ब्रेनको माथिपट्टि। यही हो नि त माइलिन सिथ। तिमीले भनेको ओलिगोडेन्ड्रोसाइट त यो माइलिन सिथ केले बनाउँछ भनेर भन्दाखेरि त्यो सेलको नाम ओलिगोडेन्ड्रोसाइट भयो, तर त्यो सेल पनि कस्तो हो भन्दाखेरि एडिपोसाइटिक सेल हो। अब यो सेन्ट्रल नर्भस सिस्टममा ओलिगोडेन्ड्रोसाइट, पेरिफेरल नर्भस सिस्टममा स्वान सेल भनेर पढाएको थियौँ हामीले, याद छ नि होइन? यति पढाएको थियौँ। अब यो यहाँ किन प्रेजेन्ट हुन्छ भन्यो भने पहिला सुरु त फ्याटको एउटा एक्सन हुन्छ, फ्याटको इन्सुलेटिङ एक्सन हुन्छ भनेर सुनेको छौ होला। इन्सुलेटिङ एक्सन भनेको के? हिटलाई प्रिजर्भ गरेर राख्ने, हिट लस हुन नदिने। हिट लस हुन नदिने भनेको हिटको ट्रान्सफर हुन नदिने इन्सुलेटिङ एक्सन देखाउँछ। हिटको ट्रान्समिसन नगर्ने मेटलहरूले इलेक्ट्रिसिटीको पनि ट्रान्समिसन गर्दैन भनेर थाहा छ होला नि। जे कुराले हिटको कन्डक्सन गर्दैन त्यसले इलेक्ट्रिसिटीको पनि कन्डक्सन गर्दैन, थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ। भनेपछि यसले यदि हिटको ट्रान्समिसन गर्दैन भने यसले इलेक्ट्रिसिटीको पनि ट्रान्समिसन गर्दैन। अनि यहाँ बनेको एक्सन पोटेन्सियल भने त बेसिकली इलेक्ट्रिसिटी हो नि त, इलेक्ट्रिकल इम्पल्स हो। अब यो माइलिन सिथबाट त फ्याट रहेछ, इन्सुलेटिङ एक्सन रहेछ भनेपछि योबाट ट्रान्सफर हुँदैन, यहाँबाट उफ्रेर यहाँ जान्छ, यहाँबाट पनि उफ्रेर यहाँ जान्छ, यहाँबाट उफ्रेर यहाँ जान्छ। यसरी एक्सन पोटेन्सियल जहिले पनि उफ्रेर जान्छ। यसलाई भन्छौँ हामीले स्याल्टेटरी मुभमेन्ट भनेर। थाहा छ नि होइन? स्याल्टेटरी मुभमेन्ट भनेर पढाएको छौ होला। सो स्याल्टेटरी मुभमेन्ट किन भएर रहेछ भन्ने चाहिँ बल्ल आज थाहा पायो। स्याल्टेटरी मुभमेन्ट किन भएर रहेछ? माइलिन सिथ फ्याटले बनाए हुने रहेछ, फ्याटको इन्सुलेटिङ एक्सन हुने रहेछ, त्यही भएर यसले स्याल्टेटरी मुभमेन्ट देखाउने रहेछ। त्यस्तै यहाँ दुईटा माइलिन सिथको बिचमा यहाँ एउटा नोड हुन्छ, यो नोडलाई के भन्ने?
Node of Ranvier.
Node of Ranvier भन्ने भनेर यति त पढायो होला। अनि त्यसपछि अर्को एउटा कुरा पनि पढाएछौ तिमीहरूले, ग्रे म्याटर व्हाइट म्याटर भनेर पढाएछौ?
पढाएको छ sir.
Grey matter white matter भनेर पढाएछौ। अनि त्यसपछि ग्रे म्याटर व्हाइट म्याटर पढ्दाखेरि पहिला सुरु तिमीहरूलाई थाहा छ फ्याट कस्तो कलरको हुन्छ? ग्रे हुन्छ कि व्हाइट हुन्छ?
ब्राउन र व्हाइट।
फ्याट व्हाइट हुन्छ, व्हाइट अथवा येलो हुन्छ है। फ्याटको केसमा व्हाइट अर येलो भन्नु सेम हो। फ्याट यदि व्हाइट अर येलो हुन्छ भने यो माइलिन सिथ भएको माइलिनेटेड नर्भ फाइबर्सहरू व्हाइट हुन्छ कि येलो हुन्छ?
माइलिनेटेड।
येलो।
ए के भन्छ अरे, व्हाइट हुन्छ कि ग्रे हुन्छ?
व्हाइट हुन्छ।
फ्याट व्हाइट छ, फ्याट व्हाइट छ, माइलिनेटेड नर्भ फाइबरको बाहिर माइलिन सिथ छ भने अब यो माइलिनेटेड नर्भ फाइबर ग्रे हुने कि व्हाइट हुने? अभियसली व्हाइट हुने, अभियसली व्हाइट हुने।
व्हाइट हुने,
त्यही भएर माइलिनेटेड नर्भ फाइबर्स are भनेर सोध्यो भने के गर्ने? व्हाइट भनेर लगाउने। अनि त्यसपछि अनमाइलिनेटेड नर्भ फाइबर्स are भन्यो भने ग्रे लगाउने। अनि आज थाहा पायो तिमीले माइलिनेटेड व्हाइट हुनुको कारण के रहेछ? किन भन्दा फ्याट सेलले बन्या हुने रहेछ, फ्याट आफैमा व्हाइट हुन्छ, त्यही भएर माइलिन सिथ पनि व्हाइट हुन्छ अनि माइलिनेटेड नर्भ पनि व्हाइट हुन्छ भनेर। सो माइलिन सिथमा यसरी प्रेजेन्ट हुन्छ, काम किन रहेछ? साल्टेटरी मुभमेन्ट गराउनको लागि रहेछ भनेर एउटा कुरा थाहा पायो है त। अब बोन म्यारो भनेको छ। बोन म्यारो भने त बेसिकली यो लङ बोनहरूको केसमा यो लामो बोन जस्तै मैले यो फिमर बनाएँ भने यसको भित्रपट्टि चाहिँ के हुन्छ? म्यारो प्रेजेन्ट हुन्छ, यस्तो गरेर फ्लुइड प्रेजेन्ट हुन्छ, यसैलाई तिमीले बोन म्यारो भन्ने हो। बोन म्यारो चाहिँ दुईटा खाले हुन्छ। बोन म्यारो एउटा रेड बोन म्यारो भन्ने हुन्छ, रातो कलरको है। यो रेड बोन म्यारोले के गर्छ होला?
इरिथ्रोसाइट बनाउँछ।
हो, यसले रेड बोन म्यारोले अभियसली रेड कुरा बनाउँछ भनेपछि आरबिसी बनाउँछ, त्यही भएर यसलाई हामीले हेमापोएटिक इन नेचर भनेर भनेका थियौँ। अनि हेमापोएटिक इन नेचर कहिलेसम्म? कहिलेसम्म भन्दा बच्चामा बोनले बनाउँछ, त्यसपछि बिस्तारै बिस्तारै आरबिसी अरूहरू कुराले बनाउँछ भनेर पढाएको छु नि मैले, होइन? सो सुरुमा चाहिँ बच्चामा रेड कलरको हुन्छ बोन म्यारो, तर बिस्तारै बिस्तारै चाहिँ के हुन्छ भन्दाखेरि यहाँ आएर फ्याट डिपोजिट हुन थाल्छ। अनि फ्याट कस्तो कलरको हुने रे? कि व्हाइट हुने अथवा व्हाइटलाई नै कतै कतै येल्लो भनेको नि भेटिन्छ। सो यो येलो येलो हुन थाल्छ। अब यसले के गर्छ? फ्याटको स्टोरेज मात्र गर्छ, यसले आरबिसी बनाउन छोड्छ। जब यसले फ्याटको स्टोरेज गर्न थाल्छ त्यसलाई हामीले येलो बोन म्यारो भन्छौँ। So where is adipocyte found भनेर अप्सन एमा रेड बोन म्यारो, अप्सन बीमा येलो बोन म्यारो भनेर दियो भने के लगाउने? येलो बोन म्यारो लगाउने है त। सो कहाँ पाइन्छ भन्यो भने येलो बोन म्यारोमा पाइन्छ। ठिक छ, केही कन्फ्युजन छ यहाँसम्म? Adipocytic cell signet ring cell हो, कहाँ कहाँ पाइन्छ भनेर हामीले basically abdomen, hip, thigh, mons pubis, around the eye, heart, kidney, liver, intestine, myelin sheath, bone marrow. Bone म्यारोमा पनि कस्तो bone marrow? Yellow bone marrow. हजुर भन त।
त्यो एक्जोनको एपी भनेर लेख्नु भएको थियो नि, त्यो के
एक्सन पोटेन्सियल लेखा।
ए हस्।
ल, माइलिन सिथ यहाँसम्म केही कन्फ्युजन भएन। अब त्यसपछि यसको फङ्सन के हो त? एडिपोसाइटिक सेलको फङ्सन के हो त भन्यो भने एक नम्बरमा त के भयो? इन्सुलेटिङ भयो। इन्सुलेटिङ भनेको के? हिट प्रिजर्भ गर्ने भनेपछि तिमीलाई न्यानो बनाइराख्छ। जो मान्छे मोटो छ, जसको बडीमा धेरै फ्याट छ, त्यो मान्छेलाई जाडो हुँदैन। जो मान्छे पातलो छ, लुखुरे छ, उसलाई धेरै जाडो हुन्छ। सो एउटा भयो फङ्सन हिट के गर्ने? इन्सुलेट गरेर राख्ने। अर्को भनेको फ्याट स्टोरेज त हुने भइहाल्यो, त्यही फ्याट स्टोर गरेको भएर त यसलाई के भने हो? एडिपोसाइट भने हो। ठिक छ?
ठिक छ।
एउटा इन्सुलेटिङ, एउटा फ्याट स्टोरेज, त्यसपछि अर्को भनेको चाहिँ यसले कुसनिङ एक्सन, अघि नै भनिसके कुसनिङ एक्सन, कुसनिङ एक्सन देखाउँछ। अनि त्यसपछि प्रोटेक्सन पनि गर्छ। सेम कुराहरू भयो, प्रोटेक्सन र कुसनिङ एक्सन। यो चाहिँ यसको बेसिकली फङ्सनहरू भयो। अब यहाँबाट एकचोटि निटमा चाहिँ एउटा क्वेसन सोधा छ, एडिपोसाइटिक सेलमा फ्याट स्टोर त हुन्छ, हामीले पढ्यौँ फ्याटको स्टोरेज भनेर, के फर्ममा स्टोर भए हुन्छ भनेर सोध्छ। यो चाहिँ इम्पोर्टेन्ट छ है त, के फर्ममा स्टोर भए हुन्छ। जस्तै फ्याटको त भेरियस फर्म हुन्छ, फ्याटी एसिड होला, लिपिड होला, ट्राइग्लिसेरोल होला, ग्लिसेरोल होला, यो सबै फ्याट हो नि त होइन। अनि अब यो फ्याटी एसिडमा पछि मोनो ट्राइग्लिसेराइड जस्तै मोनोएसाइल ग्लिसेरोल होला, डाइएसाइल ग्लिसेरोल होला, ट्राइएसाइल ग्लिसेरोल होला, यो सबैमा कुन फर्ममा स्टोर भए हुन्छ एडिपोसाइटमा भनेर सोध्छ।
एचडिएल एलडिएल के के हुन्छ नि सर?
कुन फर्ममा स्टोर भए हुन्छ भनेर सोध्छ है। यो सोध्यो भने चाहिँ बेसिकली हामीले पढिसकेका छौँ, हामीले जिआइटी पढ्दाखेरि पढाए याद छ, जिआइटी पढ्दाखेरि यो स्टमक भयो, त्यसपछि यो स्मल इन्टेस्टाइन भयो भने स्मल इन्टेस्टाइनबाट एमिनो एसिडहरू कसरी अब्जर्ब हुन्छ, ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज कसरी अब्जर्ब हुन्छ भनेर हामीले पढिसकेका छौँ, याद छ नि होइन। अनि यो सबैको त एकदम सजिलो थियो, यो सबै आइदर को ट्रान्सपोर्टबाट कि सोडियमसँग कि आफै डिफ्युज भएर जान्थ्यो। तर हामीले फ्याटको अब्जर्प्सनको बेलामा चाहिँ एउटा कुरा पढाएको थियौँ, काइलोमाइक्रोन भनेर पढाए याद छ? बिर्स्यौ? काइलोमाइक्रोन भनेर पढाएको थियौँ। अब के हुन्छ भन्दाखेरि फ्याट भनेको के हो भन्दाखेरि fat is lipid soluble, water चाहिँ इन्सोल्युबल हुन्छ। First thing, fat are always lipid soluble. आफू लिपिड हो भने लिपिडमा सोल्युबल हुन्छ, वाटरमा सोल्युबल हुँदैन। जब वाटरमा सोल्युबल छैन, यो ब्लडमा सिधै जान सक्दैन, त्यही भएर absorption of fat takes place through lacteals भनेर पढाएको थिएँ मैले, यो पनि याद छ होला, याद छ? ल्याक्टियल्स भने बेसिकली यस्तो परेर माइक्रोभिल्लाई पढ्दाखेरि अनि मैले यहाँबाट आर्टरी, यहाँबाट भेन, बिचमा चाहिँ ल्याक्टियल हुन्छ। ल्याक्टियल भनेको बेसिकली लिम्फ र फ्याट लिपिड को के भन्छ अरे लिपिडहरू ट्रान्समिट हुने भेसल हो भनेर मैले ल्याक्टियल पढाएको थिएँ। सो ल्याक्टियलबाट ट्रान्सफर हुन्छ। ल्याक्टियलबाट ट्रान्सफर हुने बेलामा तिम्रो खानामा सबैभन्दा major portion of fat is compose of TG. TG भनेको ट्राइअसाइल ग्लिसेरोल। ट्राइअसाइल ग्लिसेरोल भने के हो? ट्राइअसाइल ग्लिसेरोल भनेको छ भने के हो? एउटा ग्लिसेरोल छ अनि तिनटा के छ? असाइल ग्रुप छ भनेको के हो?
Ester fat.
ट्राइअसाइल ग्लिसेरोल, एउटा ग्लिसेरोल, अर्को fatty acid, fatty acid, fatty acid present छ हैन। अनि त्यसपछि जब यसको ब्रेकडाउन हुन्थ्यो, एउटा glycerol plus 3 free fatty acid बन्थ्यो, यसरी पढाएको थियौँ। अनि यो दुईटा ल्याक्टियल हुँदै कहाँ जान्थ्यो? ल्याक्टियल हुँदै अब्जर्ब हुन्थ्यो। ल्याक्टियल हुँदै अब्जर्ब हुने बेलामा चाहिँ सुरुमा यिनीहरू यसरी डिसइन्टिग्रेट हुन्छन्। सुरुमा यसरी के हुन्छन्? डिसइन्टिग्रेट हुन्छन्, एकअर्कासँग छुट्टेर ग्लिसेरोल र फ्री फ्याटी एसिड बनाउँछन्। तर जब अब्जर्ब हुन्छन् फेरि यो फ्री फ्याटी एसिड र ग्लिसेरोल मिलेर फेरि टिजी बनाउँछन्। अनि यो टिजी चाहिँ अरू अरू फ्री फ्याटी एसिड अनि एपोलाइपोप्रोटिनहरूसँग मिलेर एउटा स्ट्रक्चर बनाउँछ। यो स्ट्रक्चरलाई काइलोमाइक्रोन भन्छ। अनि यो काइलोमाइक्रोन चाहिँ के गर्छ? ब्लडमा हुँदै धेरै ठाउँमा जान्छ भनेर पढाएको थिएँ मैले। यति त बुझ्यौ होइन? हामीले खाने बेलामा टिजी छ, टिजी ब्रेकडाउन भएर ग्लिसेरोल र फ्री फ्याटी एसिड बन्यो, अब्जर्ब भयो, फेरि यिनीहरू असेम्बल भएर काइलोमाइक्रोन बनायो। काइलोमाइक्रोन अब ब्लडमा कुद्यो। ब्लडमा कुदेपछि यही ब्लड जान्छ कनेक्टिभ टिस्युमा, अनि यही कनेक्टिभ टिस्यु हो एडिपोज कनेक्टिभ टिस्यु, यसैमा हो फ्याट स्टोर हुने। भनेपछि कुन फर्ममा स्टोर हुने रहेछ? फ्याटी एसिडमा हुने रहेछ कि ग्लिसेरोलमा हुने रहेछ कि लिपिडमा हुने रहेछ कि टिजी फर्ममा हुने रहेछ?
टिजी फर्ममा।
टिजी फर्ममा भयो नि त। लास्टमा फ्री फ्याटी एसिड बनाएको थियो, तर लास्टमा फेरि सबै एसेम्बल भएर टिजी नै बन्यो। यही टिजी चाहिँ गएर एडिपोज टिस्युमा बन्यो, बस्यो। सो एडिपोज टिस्युमा storage of fat is in which form भन्यो भने के भन्नु पर्यो? It is in the form of triacyl glycerol अथवा ट्राइग्लिसेराइड भन्यो भने पनि सेम कुरा हो है त। फ्याट स्टोरेज पनि जान्यौ, फ्याट स्टोरेज कुन फर्ममा रहेछ भन्यो भने in the form of TG भनेर पनि थाहा पायौँ। कन्फ्युजन छ त?
एचडिएल एलडिएल भनेको के के हो?
हजुर,
एचडिएल एलडिएल भनेर आइरहेको हुन्थ्यो नि लिपिडमा।
एचडिएल एलडिएल भनेको चाहिँ हाई डेन्सिटी लाइपोप्रोटिन र लो डेन्सिटी लाइपोप्रोटिन भन्ने हुन्छ। यो काइलोमाइक्रोनमा अघि भनेको थिएँ नि मैले, भित्रपट्टि टिजी हुन्छ अनि त्यसपछि बाहिरपट्टि अर्को लाइपोप्रोटिन आएर घेरिन्छ भनेर।
हजुर।
योलाई भन्छौँ हामीले लाइपोप्रोटिन। लाइपोप्रोटिन भनेको बेसिकली लिपिड र प्रोटिन, यो सबैलाई हामीले काइलोमाइक्रोन भन्यौँ। अब यो लाइपोप्रोटिन चाहिँ दुईटा हुनसक्छ, either high density lipoprotein or low density lipoprotein भनेर हुन्छ। अब यिनीहरूको चाहिँ काम हुन्छ, हाई डेन्सिटीले चाहिँ लिभरबाट ब्लडमा लग्छ, लो डेन्सिटीले ब्लडबाट लिभरमा लग्छ। लिभरमा स्टोर भएर बस्यो, ब्लडमा गएपछि ब्लडमा धेरै कोलेस्ट्रोल भयो, त्यो मान्छेलाई कोलेस्टेरोलिमिया भयो। त्यही भएर हाई डेन्सिटी लाइपोप्रोटिनलाई ब्याड कोलेस्ट्रोल भन्छ, लो डेन्सिटी लाइपोप्रोटिनलाई गुड कोलेस्ट्रोल भन्छ। यो तिमीहरूलाई चाहिँदैन, अहिलेसम्म सोधाएको छैन, सोद्धा पनि सोध्दैन। बेसिकली के को फर्ममा स्टोर हुन्छ भनेर एडिपोज टिस्यु पढ्दा त थाहा हुनु पर्यो, सो त्यही भएर मात्र भने है त मैले। ल, यहाँसम्म केही कन्फ्युजन छैन होला। फङ्सन पनि पढ्यौँ। फङ्सन पढेपछि अब एउटा कुरा छ, यो खासमा खासै धेरै सोधा चाहिँ छैन, त्यही पनि मैले पढाइदिने बानी भएर सबै कुरा पढाइदिन्छु। अब यो एडिपोज टिस्यु छ नि, एडिपोज टिस्यु अहिले त हामीले बेसिकली सबै आइडिया थाहा पायौँ। यसमा फाइब्रोब्लास्टले केलाई स्टोर गर्ने रहेछ भन्दाखेरि यसमा फाइब्रोब्लास्टले फ्याटलाई स्टोर गर्ने रहेछ, यो सेललाई एडिपोसाइटिक सेल भन्ने रहेछ भनेर पढ्यौँ। अब यो दुईटा हुनसक्छ है, एउटा हुन्छ युनिलोकुलर एडिपोज टिस्यु भन्ने र एउटा अर्को हुन्छ मल्टिलोकुलर एडिपोज टिस्यु भन्ने। अब के हो त यो युनिलोकुलर र मल्टिलोकुलर भन्यो भने नामले नै भनेको छ। हेर त, मैले भने अघि यो एउटा सेलभित्र फाइब्रोब्लास्ट यस्तो छ, फाइब्रोब्लास्टमा आएर एउटा फ्याट अथवा टिजी आएर यसरी बस्थ्यो, न्युक्लियस साइडमा गयो। यसलाई बेसिकली हेर्दाखेरि कतिवटा फ्याट ग्लोब्युल छ एउटा फाइब्रोब्लास्टभित्र? कतिवटा छ?
एउटा।
एउटा छ। यसलाई भन्ने युनिलोकुलर। अब मल्टिलोकुलर भन्यो भने चाहिँ यो कनेक्टिभ टिस्यु हो, यहाँ फाइब्रोब्लास्ट छ, यो मोडिफाई भएर एडिपोसाइट बन्यो। यहाँ चाहिँ एउटाको ठाउँमा यस्तो गरेर धेरैवटा फ्याट ग्लोब्युलहरू आएर चाहिँ यसरी डिपोजिट भएर बस्यो। अब यो युनिलोकुलर कि मोनो के भन्छ अरे मल्टिलोकुलर?
मल्टी भयो।
मल्टिलोकुलर है त। So basically unilocular adipocyte is that adipocyte which has one fat globule in one adipocyte, अनि multilocular is that adipose tissue which has more than one अथवा many fat globules in each adipocyte. ठिक छ, केही कन्फ्युजन छ? यति भयो है त बेसिक कुरा युनिलोकुलर र मल्टिलोकुलरको। अब युनिलोकुलर र मल्टिलोकुलरमा एउटा अर्को पनि डिफरेन्स छ। युनिलोकुलरलाई व्हाइट एडिपोज टिस्यु भनेर पनि भनिन्छ र यो मल्टिलोकुलरलाई चाहिँ ब्राउन एडिपोज टिस्यु भनेर पनि भनिन्छ, ब्राउन एडिपोज टिस्यु पनि भनिन्छ। जेनरली एडिपोज टिस्यु व्हाइट हुनुपर्ने, यो मल्टिलोकुलर एडिपोज टिस्यु चाहिँ ब्राउन कलरको देखिन्छ। अनि अर्को एउटा डिफरेन्स छ, खासै धेरै सोध्दैन। यो युनिलोकुलरमा चाहिँ एउटा दुईटा मात्र माइटोकन्ड्रिया हुन्छ, वाइल मल्टिलोकुलरमा चाहिँ माइटोकन्ड्रिया धेरै हुन्छ। यसमा फ्यु माइटोकन्ड्रिया, यसमा चाहिँ मेनी माइटोकन्ड्रिया। माइटोकन्ड्रियाको काम के हो?
एटिपी बनाउने।
एटिपी बनाउने, इनर्जी निकाल्ने। यही इनर्जी हिट इनर्जीमा पनि कन्भर्ट हुन सक्छ। भनेपछि इन्सुलेटिङ एक्सन युनिलोकुलरको धेरै हुन्छ होला कि युनिलोकुलरले धेरै तातो बनाउँछ होला कि मल्टिलोकुलरले धेरै तातो बनाउँछ?
मल्टी।
मल्टिलोकुलरले धेरै तातो बनाउँछ। धेरै तातो बनाउँछ भने यो जसलाई जाडो धेरै हुन्छ त्यस्तो अर्गानिजमहरूमा चाहिँ धेरै पाइन्छ। कहाँ पाइन्छ त multilocular or brown adipose tissue भन्यो भने it is found in hibernating animals. Hibernating animals भनेको त यिनीहरूको बडीले हिटलाई प्रिजर्भ गरेर राख्न सक्दैन, त्यही भएर यिनीहरू विन्टरको बेलामा गएर हाइबरनेट गरेर बस्छन्। हाइबरनेट गर्ने भएपछि यिनीहरूलाई धेरै जाडो हुन्छ। भनेपछि यस्तो केसमा कस्तो एडिपोज टिस्यु पाउने भन्यो भने धेरै माइटोकन्ड्रिया भएको, धेरै फ्याट ग्लोब्युल भएको भनेपछि मल्टिलोकुलर।
अनि ह्युमनहरूमा पाउने almost all human adipocytic cells are unilocular. All human adipocytes are के? युनिलोकुलर है त। यसमा हाइबरनेटिङ सँगसँगै अर्को एउटा कुरा पनि आउँछ। अर्को एउटा कुरा भनेको चाहिँ इन्फ्यान्ट्स अथवा न्यु बर्न भनेको बच्चाहरूलाई पनि एकदम धेरै चिसो हुन्छ। हामी त जाडो भयो भने धेरै कपडा लगाउँछौँ, न्यानो हुन्छौँ, हिटर ताप्छौँ, यो गर्छौँ त्यो गर्छौँ। बच्चाहरूसँग त त्यस्तो हुँदैन। भनेपछि भगवान्ले यिनीहरूलाई एउटा मेकानिजम दिएको छ। यिनीहरूको एडिपोज टिस्यु चाहिँ मल्टिलोकुलर हुन्छ। मल्टिलोकुलरमा फ्याट ग्लोब्युल पनि धेरै, माइटोकन्ड्रिया पनि धेरै। माइटोकन्ड्रिया धेरै भएपछि इनर्जी अथवा हिट धेरै, हिट धेरै भएपछि तातो पनि धेरै। भनेपछि बच्चामा र हाइबरनेटिङ एनिमल्समा प्रेजेन्ट हुन्छ। सबै ह्युमन बिइङ्सहरूको almost all adipocytic cells are unilocular. यसमा यहाँबाट अब चाहिँ धेरै क्वेसन सोधिरहेको हुन्छ। अरू अरू कहाँ कहाँ पाइन्छ त भनेर सोध्यो भने चाहिँ कहाँ कहाँ पाइन्छ त भन्यो भने एउटा भनेको ल इक्जाम्पल थाहा छ भने भन्नु त कसैले, अरू अर्ग्यानिजमहरू चाहिँ के केमा पाइन्छ?
Sir animal.
हजुर।
हाइबरनेसन भनेको चाहिँ के हो?
हाइबरनेसन भनेको हाइबरनेटिङ अर्ग्यानिजमहरू जस्तै स्नेकहरू, ऱ्याट्सहरू, रोडेन्टहरू, जो यिनीहरूसँग चाहिँ हिट प्रोटेक्टिङ मेकानिजम हुँदैन। अनि जाडो भएपछि चाहिँ यिनीहरू के भन्छ अरे, फ्रगले पनि हाइबरनेसन गर्छ त। हिट प्रोटेक्सन गर्नको लागि हाइबरनेसन गर्ने अर्ग्यानिजमलाई हाइबरनेटिङ अर्ग्यानिजम भन्ने। पढिसकेका छौ त हाइबरनेटिङ भने बुझ्यौ होला नि?
बिर्सेको, बुझेँ।
ल अब अरू अर्ग्यानिजममा कहाँ प्रेजेन्ट हुन्छ भन्यो भने एउटा भनेको तिम्रो hump of camel, hump of क्यामलमा present हुन्छ। क्यामलको माथिपट्टि घाँटीमा यत्रो हम्प प्रेजेन्ट हुन्छ नि, हो त्यो पनि के हो? एडिपोज टिस्यु हो। अर्को भनेको किन यस्तो भएको यो? अर्को भनेको व्हेलको ब्लबर भन्ने थाहा छ?
एकदम ज्यादा फ्लेसी।
ब्लबर अफ व्हेलमा पनि प्रेजेन्ट हुन्छ, हम्प अफ क्यामलमा पनि प्रेजेन्ट हुन्छ। अनि यो के भन्छ अरे ऊहरूको कति धेरै अर्ग्यानिजमको चाहिँ टेलमा पनि प्रेजेन्ट हुन्छ, जसको पुच्छर एकदम बाक्लो मोटो हुन्छ त्योहरूमा पनि प्रेजेन्ट हुन्छ। सो हम्प अफ क्यामल र ब्लबर अफ व्हेल चाहिँ धेरैचोटि एक्जाममा सोधेको, नेपालमा पनि सोधेको, इन्डियामा पनि धेरैचोटि सोधेको, यो चाहिँ बिर्सिनु भएन। सो एडिपोज टिस्यु हामीले भ्यायौँ। एडिपोज टिस्यु भनेको एरियोलार कनेक्टिभ टिस्युकै मोडिफिकेसन हो, जसमा एडिपोसाइटिक सेल हुन्छ, जसले फ्याट स्टोर गर्छ। कहाँ पाइन्छ भनेर हामीले लोकेसन पढ्यौँ। कस्तो हुन्छ? दुईटा टाइपको हुन्छ, ब्राउन र व्हाइट। हाम्रोमा व्हाइट हुने, ब्लबर अफ व्हेलमा नि व्हाइट हुने, हम्प अफ क्यामलमा पनि व्हाइट हुने। त्यसपछि मल्टिलोकुलर अर ब्राउन भनेको कहाँ पाइने भन्दाखेरि हाइबरनेटिङ एनिमलमा पाइने, बच्चाहरूमा पाइने। अब यो हजुर,
यो प्रोमिनेन्ट एडिपोज भने नि यो युनिलोकुलर एडिपोज हो।
प्रोमिनेन्ट भन्यो भने पनि युनिलोकुलर। अब यो दुईटाको कम्पेरिजन गर्यो भने चाहिँ युनिलोकुलरले भन्दा मल्टिलोकुलरले चाहिँ लगभग 20 टाइम्स बढी इनर्जी निकाल्छ। 20 टाइमसम्म बढी इनर्जी निकाल्छ भनेपछि धेरै हिट प्रड्युस गर्छ। त्यही भएर यो चाहिँ यस्तो यस्तो अर्ग्यानिजममा प्रेजेन्ट हुन्छ। मैले यहाँ चाहिँ एउटा लेख्न बिर्सेछु, सबक्युटेनियस फ्याट। सबक्युटेनियस फ्याट यो इम्पोर्टेन्ट छ, यो पनि लेख्न बिर्सेछु है। सबक्युटेनियस फ्याट भनेको तिम्रो स्किन भयो, स्किनमा इपिडर्मिस, डर्मिस, हाइपोडर्मिस हुने भयो। इपिडर्मिसको पनि फेरि लेयरहरू हुन्छ, यो तिमीले पढाएको छौ। यसलाई हामीले बेसिकली स्किन भन्यौँ। यो स्किनमा त इपिथेलियम हुने भयो, इपिथेलियममा पनि केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भनेर पढिसक्यौँ हामीले। अब यो इपिथेलियमको तल बेसमेन्ट मेम्ब्रेन हुन्छ, बेसमेन्ट मेम्ब्रेनको तल के हुन्छ? यो स्किन, यो बेसमेन्ट मेम्ब्रेन, त्यसपछि यो भनेको यो बेसमेन्ट मेम्ब्रेन हो भने यो तलपट्टिको के हो? कनेक्टिभ टिस्यु हो। यो कनेक्टिभ टिस्यु कस्तो हो भन्यो भने चाहिँ यो एडिपोज कनेक्टिभ टिस्यु हो। क्युटेनियस भन्यो भने त्यो स्किनसँग रिलेटेड हो। सबक्युटेनियस भनेको के? क्युटेनियसको तल, स्किनको तल पाइने, स्किनको तल पनि फ्याट पाइन्छ, त्यो फ्याटलाई चाहिँ एडिपोज टिस्यु नै हो त्यो फ्याट पनि। अनि त्यसको नाम के हो भन्यो भने सबक्युटेनियस फ्याट भनिन्छ। सबक्युटेनियस फ्यासिया भनेर पनि लेखेको भेटिन्छ, त्यो पनि एउटै हो। अनि यसको अर्को एउटा नाम पनि छ, प्यानिक्युलस
प्यानिकुलस एडिपोज,
प्यानिक्युलस एडिपोसस भनेर भने हुन्छ। यो नाम खासै धेरै चाहिँदैन। सबक्युटेनियस फ्याट भन्यो भने चाहिँ भन्न जान्नु पर्यो त्यो एडिपोसाइटिक हो भनेर। ल, एडिपोसाइट पनि भ्याइयो। अब थर्ड भनेको लिम्फोइड टिस्यु।
लिम्फोइड टिस्यु अथवा रेटिकुलर टिस्यु पनि भनिन्छ यसलाई। किन भन्दाखेरि चाहिँ फाइबरहरू कोलाजेन र रेटिकुलरमा अहिलेसम्म हामीले पढेको सबैमा कोलाजेन अलि धेरै हुन्छ, रेटिकुलर कम हुन्छ, तर यसमा चाहिँ रेटिकुलर धेरै हुन्छ, त्यही भएर यसलाई रेटिकुलर अर लिम्फोइड टिस्यु भनेर भनेको। अब लिम्फोइड टिस्यु त मैले अघि नै पढाइसकेँ। मेन तिनवटा सेलहरू के के हो कनेक्टिभ टिस्युमा हुनै पर्ने? एउटा म्याक्रोफेज, एउटा मास्ट सेल, एउटा फाइब्रोब्लास्ट। यति तिनवटा चाहिँ मस्ट, सबभन्दा इम्पोर्टेन्ट। अर्को एउटा मैले पढाएँ plasma cell. Plasma cell is भनेर पनि पढाएँ, मोडिफाइड बी लिम्फोसाइट भनेर पढाएँ, मोडिफाइड बी लिम्फोसाइट भनेर पढाएँ। भनेपछि यो modified B lymphocyte plasma cell धेरै छ भने यस्तो टिस्युलाई चाहिँ के भन्ने? लिम्फोइड टिस्यु अथवा रेटिकुलर टिस्यु भनेर भन्ने। ठिक छ? ठिक छ है त। लिम्फोइड कनेक्टिभ टिस्यु भन्यो भने यो हो। Lymphoid connective tissue is a type of भन्यो भने चाहिँ त्यो हो लुज कनेक्टिभ टिस्यु, एक नम्बर त्यो भयो। अनि त्यसपछि यसमा इम्पोर्टेन्ट प्लाज्मा सेल हुन्छ भनेर मैले भनिसकेँ। यो पनि हामीले अस्ति पढिसक्यौँ प्लाज्मा सेल भने के हो भनेर। यसको फङ्सन लेख्नु परेन। लिम्फोइड टिस्युको फङ्सन के हो? इम्युनिटी हो, जहिले पनि प्रोटेक्सन अथवा इम्युनिटी अथवा डिफेन्स भने, डिफेन्स अथवा सपोर्ट जे भने पनि भइहाल्यो। अब यसको चाहिँ लोकेसन इम्पोर्टेन्ट हुन्छ। लोकेसन कहाँ कहाँ प्रेजेन्ट हुन्छ त भन्ने इम्पोर्टेन्ट हुन्छ। पहिला सुरु त तिमीहरूलाई थाहा छ लिम्फोसाइट, लिम्फोसाइट तिन खाले लिम्फोसाइट हुन्छ। लिम्फोसाइट तिन खाले लिम्फोसाइट हुन्छ है। एउटा हुन्छ बी लिम्फोसाइट, एउटा हुन्छ टी लिम्फोसाइट, अर्को के हुन्छ? अर्को एउटा नेचुरल किलर सेल भन्ने हुन्छ। यो पनि लिम्फोसाइट हो। अहिलेलाई यो बिर्सिदेऊ, यो तिमीहरूलाई चाहिँदैन। ल, अहिलेलाई बी र टी मात्र सम्झ्यौँ। अब बी लिम्फोसाइट र टी लिम्फोसाइट अहिले यति धेरै कुरा हामीले पढिसक्यौँ कि तिमीहरूलाई सबै थाहा हुनुपर्ने हो कि बी लिम्फोसाइट र टी लिम्फोसाइट दुइटै आउँछ कहाँबाट?
डब्लुबिसी।
बोन म्यारोबाट आउँछ है। डब्लुबिसी बन्ने त बोन म्यारोबाट हो, बोन म्यारोबाट आउँछ। यो बी लिम्फोसाइट जुन छ, बी लिम्फोसाइट बोन म्यारोमा बन्छ, बोन म्यारोमै म्याचुर हुन्छ, बोन म्यारोमा बन्न सुरु हुन्छ, त्यही म्याचुर हुन्छ, त्यही कम्प्लिट हुन्छ यसको प्रोसेस। तर यो टी लिम्फोसाइट जुन छ यो बन्नलाई बोन म्यारोमा बन्छ, तर it म्याचुर्स अर्कै एउटा ठाउँमा। यो पनि पढाइसकेको छु मैले तिमीहरूलाई। म्याचुर्स एट थाइमस है। सो अब लिम्फोसाइट कहाँ कहाँ प्रेजेन्ट हुन्छ भनेर भन्यो भने एउटा त कहाँ प्रेजेन्ट हुन्छ? बोन म्यारोमा प्रेजेन्ट हुन्छ। अर्को कहाँ प्रेजेन्ट हुन्छ? थाइमसमा प्रेजेन्ट हुन्छ है त। बी लिम्फोसाइट बोन म्यारोमा, टी लिम्फोसाइट थाइमसमा, सकिहाल्यो। अब लिम्फोसाइटहरू कहाँ कहाँ गएर बस्छ भन्यो भने लिम्फ नोडमा गएर बस्छ, लिम्फ नोडमा गएर बस्छ। लिम्फ नोडहरू भनेको बेसिकली लिम्फ्याटिक भेसल्सहरूले ब्लड जस्तै, ब्लड भेसल्स जस्तै लिम्फ्याटिक भेसल हुन्छ। यो लिम्फ्याटिक भेसलहरूले आएर एउटा ठाउँमा यस्तो कनेक्सन बनाएर नोड बनाउँछन्। धेरै ठाउँ मिलेकोलाई हो नि त नोड भन्ने, होइन? कम्प्युटर पढ्दाखेरि पढ्यो होला नि बच्चामा, नोड, सुपर नोड के के भनेर पढ्नु पर्थ्यो नि, ल्यान वान के के पढ्दाखेरि। नोड भनेको बेसिकली कनेक्सन हो। सो लिम्फ नोड भनेको धेरै लिम्फ भेसल्सहरू आएर बस्ने ठाउँलाई लिम्फ नोड भनिन्छ। अनि त्यसपछि अर्को 4 नम्बर भनेको लिम्फ्याटिक टिस्यु अथवा लिम्फ्याटिक फोलिकल्स अथवा टिस्यु। अब यो पनि तिमीहरूलाई थाहा छ, लिम्फ्याटिक टिस्यु हामीले सबै ठाउँमा पढिसक्यौँ। जस्तै हामीले ओरोफ्यारिङ्स, नेजोफ्यारिङ्स पढ्दाखेरि फ्यारिङ्समा एउटा लिम्फ्याटिक टिस्यु पढ्यौँ, के हो त्यो? टन्सिल भनेर पढेनौँ? टन्सिल भनेर पढ्यौँ। अनि त्यसपछि गएर हामीले इलियम पढ्दाखेरि, स्मल इन्टेस्टाइन पढ्दाखेरि, टाइफोइड पढ्दाखेरि पढाएका छौँ एउटा इलियममा पाइने लिम्फोइड फोलिकल अथवा टिस्यु हो, पेयर्स प्याचेज, पेयर्स प्याचेज भयो। त्यसपछि अर्को अरू कुनै लिम्फोइड टिस्युहरू थाहा छ तिमीहरूलाई? टन्सिल भयो, पेयर्स प्याचेज भयो, अरू?
भर्मिफर्म एपेन्डिक्स।
हो, एपेन्डिक्स पनि लिम्फोइड टिस्यु हो है, भर्मिफर्म एपेन्डिक्स। एपेन्डिक्स भनेको चाहिँ बेसिकली यसको चाहिँ फङ्सन धेरै थाहा पनि छैन, अहिले अहिले रिसेन्टली थाहा भयो यसको लिम्फोइड एक्सन हुन्छ भनेर। यो पनि के भन्छ अरे, यसको इन्फ्लेमेसन, एपेन्डिक्सको इन्फ्लेमेसनलाई के भन्छौँ हामीले? एपेन्डिसाइटिस। अनि जहिले पनि के कुरा हजुर
इन्फ्लेमेसन जति सबै लिम्फोइडमै पर्ने हो।
के भनेको सबै पर्ने रे?
इन्फ्लामेसन हुन्छ नि सर।
हो, इन्फ्लामेसन जहिले पनि लिम्फ्याटिक टिस्युहरूबाट सुरु हुन्छ कि, किनभने पहिला सुरु त मैले तिमीहरूलाई पढाएँ, केही पनि फरेन बडी आयो भने सुरुमा के कुराले आएर खाइदिन्छ? यो खाने कुरा के हो? फ्यागोसाइटोज गर्ने कुरा के हो भन न? फ्यागोसाइटोज गर्ने कुरा के हो?
म्याक्रोफेज।
म्याक्रोफेज हो नि। फ्यागोसाइटोज गर्ने कुरा म्याक्रोफेज हो। अब म्याक्रोफेजले खाइसकेपछि यो म्याक्रोफेजले कहाँ लग्छ भन्दाखेरि यसले लिम्फ नोडमा लग्छ कि खाइसकेको कुरालाई। अब लिम्फ नोडमा गइसकेपछि यो त यहाँ त भित्र त यो त एन्टिजेन हो, यो त माइक्रो अर्ग्यानिजम होला, ब्याक्टेरिया होला, भाइरस होला। जब लिम्फ नोडमा लिएर जान्छ, लिम्फ नोडबाट लिम्फ्याटिक टिस्युहरूमा जान्छ, त्यहाँ गएर इन्फ्लेमेसन गराउँछ। सो इन्फ्लेमेसन जेनरली कुनै पनि माइक्रो अर्ग्यानिजमले गराएको इन्फ्लेमेसन छ भने त्यो जहिले पनि कहाँ सुरु हुन्छ भन्यो भने त्यो जहिले पनि सुरु हुन्छ लिम्फ्याटिक सिस्टममा। त्यही भएर टन्सिलाइटिस, एपेन्डिसाइटिस, त्यसपछि गएर इलियाइटिस, इलियाइटिस भनेको त पेयर्स प्याचेजको इन्फ्लेमेसन भयो। यो सबै भनेको चाहिँ लिम्फ्याटिक अर्ग्यानहरू हो, यिनीहरूको चाहिँ इन्फ्लेमेसन एकदमै धेरै कमन हुन्छ है त। अनि अर्को एउटा लिम्फ्याटिक अर्ग्यान हो, अर्को एउटा लिम्फ्याटिक अर्ग्यान हो स्प्लिन। स्प्लिन पनि लिम्फ्याटिक एक्सन हुन्छ है त। सो यति यति लिभरको पनि हुन्छ, लिभरको त्यस्तो धेरै प्रमिनेन्ट हुँदैन, त्यस्तो धेरै चाहिँदैन। ल, यति यति याद गर्यो भने लिम्फ्याटिक अर्ग्यान्सहरू तिमीहरूलाई चाहिने यति नै हो। सो कहाँ कहाँ पाइन्छ त लिम्फोइड टिस्यु भनेर सोध्यो भने लिम्फोइड टिस्यु पाइने रहेछ एउटा कहाँ बोन म्यारोमा, अर्को कहाँ थाइमसमा, अर्को कहाँ टन्सिलमा, पियर्स प्याचेजमा, लिम्फ नोडहरूमा, एपेन्डिक्समा, अनि त्यसपछि तिम्रो भर्खर साथीले भनेको लिभर पनि एड गरिदिउँ, लिभरमा पनि पाइन्छ। सो लोकेसन भन्यो भने अहिलेसम्म हामीले सबै लेखेको कुराहरू लेख्न सकियो। लोकेसन भन्यो भने bone marrow, spleen, lymph nodes, त्यसपछि गएर टन्सिल, त्यसपछि गएर स्प्लिन, त्यसपछि गएर थाइमस, त्यसपछि गएर एपेन्डिक्स, यो ठाउँमा प्रेजेन्ट हुन्छ। ल, कसैले मलाई अघि हामीले पढेको पियर्स प्याचेज जस्तै अर्को एउटा पनि प्रेजेन्ट हुन्छ lymphatic tissue in the intestine, कसैले भन्न सक्छ?
राखेको।
मैले क्वाडमा गराएको छु। MALT malt भनेर पढाएको याद छ? म्युकोसा एसोसिएटेड लिम्फोइड टिस्यु भनेर कसैले क्वाड ल्याएको छ भने मैले क्वाडमा पढाएको छु माल्ट भनेर। Which of the following is not a lymphoid tissue भनेर माल्ट पनि थियो, अनि तिमीहरूले माल्ट एन्सर भनेको थियो, अनि माल्ट त लिम्फोइड टिस्यु हो, माल्ट भनेको म्युकोसा एसोसिएटेड लिम्फोइड टिस्यु हो भनेको जीआई ट्र्याक्टको म्युकोसाको अराउन्डमा एउटा लिम्फोइड टिस्यु प्रेजेन्ट हुन्छ, त्यसलाई हामीले माल्ट भन्छौँ। सो माल्ट भनेर आयो भने पनि कन्फ्युज नहुनु। सो लिम्फोइड टिस्यु भन्यो भने यति हो। लिम्फोइड टिस्युमा अरू सबै ग्राउन्ड सब्सटेन्स यो त्यो तिनीहरू त सबै प्रेजेन्ट छ, त्यसको अलावा के प्रेजेन्ट छ त भनेर सोध्यो भने चाहिँ प्लाज्मा सेल धेरै छ। काम के हो भन्यो भने इम्युनिटी। कहाँ कहाँ प्रेजेन्ट हुन्छ भन्यो भने lymph node, lymphatic vessel, bone marrow, spleen, thymus होइन, टन्सिल अनि पियर्स प्याचेज, यो त्यो सबै भन्न सक्नु पर्यो। एडिनोइड टन्सिल भनेर सोध्यो भने कन्फ्युज हुनु भएन। फेरि मैले तिमीहरूलाई टन्सिल पढाउँदाखेरि वाल्डेयर्स रिङ भनेरै पढाएको छु नि, माथिपट्टि एडिनोइड टन्सिल, तलपछि लिङ्गुअल टन्सिल, यताउता सबै खाले टन्सिलहरू पर्छ नि है, कन्फ्युज चाहिँ हुनु भएन। यति पढ्यो भने लिम्फोइड टिस्यु पनि सक्यो। ल, 9 बजे छ, मैले लुज कनेक्टिभ टिस्यु चाहिँ भ्याएँ, अब भोलिबाट चाहिँ डेन्स कनेक्टिभ टिस्यु पढिन्छ।
भोलि बिहानमा गर्न मिल्छ?
बिहानमा त मेरो क्लास हुन्छ 8 बजीदेखि, बिहान भ्याइँदैन, बेलुकै गरौँला। म लास्टमा एउटा क्वेसन सोध्छु, लास्टमा कसैले त्यो क्वेसन मिलायो भने तिमीहरूले यो खासै सोधा छ कि सोधा छैन, मैले एउटा बुकमा चाहिँ भेटाएको थिएँ, बासु सरले लेखेको वाला बुकमा चाहिँ बासु सरले लेखाइदिनु भएको रहेछ। एउटा लेप्टिन भन्ने एउटा हर्मोन कहिले सुनेको छौ? लेप्टिन भन्ने हर्मोन सुनेको छौ? छैन है। लेप्टिन भन्ने हर्मोन हो, यो आउँछ एडिपोज टिस्युबाट, यो आउँछ एडिपोज टिस्युबाट। जब लेप्टिन निस्किन्छ त्यो मान्छेलाई भोक लाग्दैन। This is a hormone which regulates appetite, regulates appetite है। लेप्टिन जस्तै अर्को एउटा घ्रेलिन भन्ने पनि हुन्छ, अब यो खासै चाहिँदैन। घ्रेलिन भनेको चाहिँ फेरि जिआइटीबाट आउँछ, यसले चाहिँ फेरि एपिटाइट बढाउँछ, यसले एपिटाइट बढाउँछ, यसले एपिटाइट घटाउँछ। अब यसको फन्डा चाहिँ के हो भन्दाखेरि एडिपोज टिस्यु फ्याट धेरै भएको मान्छेमा त एडिपोज टिस्युभित्र के छ?
यो के हो?
बोसो।
टिजी हो। टिजी भनेको के हो? फ्याट हो। फ्याटको जब लाइपोलाइसिस हुन्छ तब के बन्छ? ग्लुकोज बन्छ। यो ग्लुकोजले के दिन्छ? इनर्जी दिन्छ। भनेपछि यो मान्छेको बडीमा धेरै एडिपोज टिस्यु छ भने लास्टमा धेरै इनर्जी, अलरेडी उसको बडीमा इनर्जी आउने सोर्स छ भनेपछि बडीले चाहिँ यो मान्छेलाई भोक लाग्नु पर्दैन, यसकोमा अलरेडी फ्याट छ, यही फ्याट बर्न गर्यो भने पनि इनर्जी आउँछ भनेर यो मान्छेलाई चाहिँ भोक लाग्दैन। अब जो मान्छेको बडीमा एडिपोज टिस्यु नै छैन त्यसको जिआइटी बडी एक्टिभेट हुन्छ, उसलाई चाहिँ घ्रेलिन निकाल्छ, घ्रेलिनले चाहिँ फेरि एपिटाइट बढाउँछ। So leptin is secreted by भन्यो भने एडिपोज टिस्यु है त। यो पनि यहीँ लेखाइदिउँला। फङ्सनमा एउटा थप, it secretes a hormone leptin, जसले के गर्छ? एपिटाइट घटाउँछ है त। अब ऊ चाहिँ फेरि मोटो मान्छे, बोसो धेरै भएको मान्छेलाई चाहिँ झन् बढी भोक लाग्नुपर्छ, कहाँबाट यस्तो भनेर सोच्ने चाहिँ होइन। यो मान्छेलाई चाहिँ भोक कम लाग्नुपर्ने हो खासमा। अब त्यो खाने बानी उसको त्यस्तो भएर उसलाई अझ बढी भोक लाग्छ। सो लुज कनेक्टिभ टिस्यु भ्यायौँ, एउटा एरियोलार, एउटा एडिपोज, एउटा लिम्फोइड। सक्यो, तिनवटा पढाइ। ठिक छ, के कन्फ्युजन छ? धेरै पढिन्छौँ नि त आज त, यति पढेछौँ।